नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, हामी कक्षा 12 को परीक्षाको तयारीको क्रममा अब अगाडि बढ्दैछौँ। तपाईहरू परीक्षाको नजिक नजिक आइपुगिसक्नु भएको छ। तपाईहरूलाई अप्ठ्यारा पर्ने विभिन्न विषयहरूलाई म सिकाउने क्रममा यहाँ उपस्थित भएको छु। प्रश्न नम्बर तपाईहरूको नेपाली प्रश्न नम्बर 7 मा आउँदाखेरि कारक र विभक्ति कमा सोधिन्छ र खमा चाहिँ पदसङ्गतिभित्र लिङ्ग, वचन, पुरुष र आदरको प्रश्न सोधिन्छ। म तपाईहरूलाई यो प्रश्नको बारेमा लागेका समस्याहरू आज छलफल गर्न उपस्थित भएको छु। सर्वप्रथम प्रश्न नम्बर 7 को कमा तपाईहरूलाई कारकहरू रेखाङ्कन गरेर दिइन्छ र त्यसको नाम लेख भनेर प्रश्न सोधिन्छ। तपाईहरू यसमा दुविधामा हुनुहुन्छ भने अब नझुकिनुहोस्। मेरो नेपाली कक्षा युट्युब च्यानलमा कारक र विभक्तिको तालिका छ। तपाईहरूले त्यो तालिकाबाट कारक र विभक्तिको अवधारणा बुझ्न सक्नुहुन्छ। त्यो अवधारणा बुझिसकेपछि अब तपाईलाई परीक्षामा रेखाङ्कन गरेर दिइएको प्रश्नको कारक कुन हो भनेर चिन्नलाई सजिलो हुनेछ। त्यसैले त्यो तालिका अध्ययन गर्दै गर्दै अब तपाईँ उत्तरको समाधानका लागि आउनुहोस्। अब हामी उत्तर सिक्दै जाउँ। तपाईलाई एउटा प्रश्न आयो, प्रश्न नम्बर 7 को कमा कि यो प्रश्न कि विभक्ति चिन्ह दिएर त्यसबाट वाक्य निर्माण गर्ने प्रश्न हुन्छ। मैले तपाईलाई यो कारकको, रेखाङ्कित कारकको नाम लेख्ने सन्दर्भबाट यो अवधारणा सिकाउन खोज्दैछु। हेर्नुहोस् त, अनुच्छेदमा रेखाङ्कित शब्दको कारकको नाम लेख्नुहोस् भनेर यहाँनिर एउटा अनुच्छेद आएको छ। उसले आज मलाई कलम दियो, यहाँ दियो छुटेको छ, दियो। मैले कलम झोलामा हालेँ। म साइकलबाट घर जाँदा साइकलबाट भुइँमा लडेँ। यो अनुच्छेदलाई रेखाङ्कन, यो अनुच्छेदमा रेखाङ्कन गरिएका यी शब्दहरू तपाईहरू टिप्दै टिप्दै यिनीहरूको कारकको नाम लेख्नुपर्ने हुन्छ। अब यसका लागि आउनुहोस्। सबभन्दा पहिला यहाँ मैले उत्तर भनेर लेखेको छु। उत्तरमा यहाँ उसले भनेर लेख्नुहोस्। अब उसले भन्यो भने यो कुन कारकमा पर्छ होला? ले विभक्ति चिन्ह लाग्ने कारक, कर्ता कारक र करण कारक दुईवटा छन् है। त्यो दुईवटा कारक मध्ये उसले भनेको गर्नेवाला आयो है। तपाईले मेरो नेपाली कक्षाको कारक र विभक्तिको तालिका हेरिसक्नु भएको छ भने यो गर्नेवाला भन्ने अर्थ दिने शब्द चाहिँ कर्ता कारक हुन्छ। तपाईहरूले यसलाई कर्ता कारक लेखिदिनुहोस् है। अब त्यस पछाडि अर्को आयो मलाई। अब मलाई भन्ने शब्दको कुन कारक होला? लाई विभक्ति चिन्ह लागेको छ। अहिले मैले यसलाई रेखाङ्कन पनि यहाँ गरिराखेँ। अब लाई विभक्ति चिन्ह दुई ठाउँमा आउँछ, एउटा कर्म कारकमा आउँछ, एउटा सम्प्रदान कारकमा आउँछ। उसले मलाई कलम दियो भन्ने प्रश्न छ है। अब यहाँ कसरी बुझ्नु पर्यो भन्दा यो मलाई चाहिँ यहाँ उद्देश्यको रूपमा आएको छ, त्यसैले उद्देश्य बुझाउने चाहिँ सम्प्रदान कारक हुन्छ। मलाई के दियो भन्दा कलम छ, तर त्यो कलम चाहिँ कसका लागि हो भन्दा मलाई, मेरा लागि हो। त्यसैले मलाई भनेको यहाँनिर तपाईले सम्प्रदान कारक लेख्नुपर्ने भयो है। हामीले दुईटा उत्तर मिलायौँ। अब तेस्रो शब्द छ कलम। अब कलममा त कुनै पनि विभक्ति लागेको छैन, तर यसभित्र विभक्ति लुकेको छ। उसले आज मलाई कलम दियो, के दियो भन्दाखेरि उत्तर आयो। त्यसकारण के अथवा कसलाईको उत्तर आउने शब्द यहाँ कर्म कारकको रूपमा देखा परेको छ। त्यसैले यसलाई कर्मकारक लेखिदिनुहोस्। अब अर्को शब्द छ मैले। मैले कलम झोलामा हालेँ। यो झोलामा हाल्ने मान्छे को हो भन्दाखेरि म हो। त्यसैले यहाँ गर्नेवाला म आयो। त्यसकारण मैले लेखेर तपाईले यसलाई कर्ता कारक लेख्नु पर्यो, फेरि कर्ता कारक। त्यस्तै अर्को शब्द छ झोलामा, यहाँ मैले झोलामा लेखेँ। अब मा र माथि चिन्ह लागेका शब्दहरू कुन कारकमा पर्छन् तपाईहरुले बुझिसक्नुभयो होला। मा अथवा माथि चिन्ह लागेका अधिकरण कारकमा पर्छन् है। त्यसैले अब यसलाई तपाईहरु अधिकरण कारक भनेर लेख्नुहोस् है, अधिकरण कारक। अब अर्को शब्द छ साइकलबाट। अब बाटको चिन्ह प्रयोग भएका यहाँ दुईवटा शब्द छन्, तपाईहरुले अध्ययन गर्दा भेट्नुहुन्छ। बाट कि करण कारकमा छ कि अपादान कारकमा छ, कि छुट्टिने ठाउँसँग सम्बन्धित छ कि साधनमा छ। अब यहाँनिर आउने बाटले केमा आएर काम गरेको छ भन्ने तपाईहरुले अर्थ बुझ्नुपर्छ है। त्यसकारण तालिका याद गर्न जरुरी छ। म साइकलबाट घर जाँदा घरमा जाने माध्यम चाहिँ के हो त भन्दा साइकल हो। त्यसैले यो साइकल चाहिँ माध्यम भएको छ। त्यसैले यहाँ तपाईहरुले साइकलबाट भनेर लेखेर यसलाई माध्यम बुझाउने करण कारक लेख्नु पर्यो, करण कारक। अब अर्को रह्यो घर जाँदा साइकलबाट भुइँमा लडेँ भन्ने आयो। अब साइकलबाटको यो बाट केमा पर्यो, एउटै छन् है, साइकलबाट साइकलबाट नै छ। तपाईहरु यहाँ झुकिनु होला भनेर मैले यो शब्द दिएँ। साइकलमा अघि थियो त्यो मान्छे, अहिले साइकलबाट छुट्टियो है, विच्छेद भयो भने यो चाहिँ छुट्टिने भनेको चाहिँ अपादान कारकमा पर्यो। त्यसैले यहाँनिर तपाईहरुले के भन्नु पर्यो त, साइकलबाट दोस्रो साइकलबाट चाहिँ अपादान कारक भनेर लेखिदिनु पर्यो है। अब अर्को शब्द छ अन्तिममा भुइँमा भन्ने शब्द छ, भुइँमा। अब भुइँमा भन्ने शब्द चाहिँ मा चिन्ह लागेको अगाडि पनि आएको हुनाले मा वा माथि लाग्ने चाहिँ केमा पर्यो त, अधिकरण कारक भन्नेमा पर्यो। यसरी अधिकरण कारकमा हामीले भुइँमा भन्ने शब्द भेट्यौँ। यसरी हामी रेखाङ्कित शब्दहरूको कारकको नाम लेख्छौँ है। तपाईहरुले यो कुरा बुझ्नुभयो होला। अब कारकहरू कति प्रकारका छन् भन्ने कुरामा पनि तपाईहरुलाई दुविधा हुन सक्छ। म तपाईहरुलाई बुझाउँछु। यी कारकको सम्पूर्ण अर्थ तपाईले टिपिसक्नुभयो भने म यसलाई मेटाएर कारकलाई बुझ्ने एउटा छोटकरीमा सूत्र सिकाउँछु है त। तपाईले सूत्रका माध्यमबाट छिट्टो सिक्नुहुन्छ होला। अब यसलाई म एकछिन मेटाउँ है। त्यस पछाडि हामी एउटा कारकको सूत्र सिकौँ है त। विभक्ति र कारकलाई सँगसँगै सिक्न सकिन्छ। र सबभन्दा पहिला कारक लेख्नु पर्यो भने यहाँ तपाईले यसरी बुझ्नुहोस्, क क क स अ छैन अ, यो छोटकरी रूप हो। क क क स अ छैन अ भनेर आउनुभयो भने अब कबाट पहिला कर्ता कारक आउँछ भनेर बुझिहाल्नुहोस्। अर्को कबाट कर्म आउँछ भनेर बुझ्नुहोस्, कर्म कर्ता कर्म हुँदै आयो। अर्को कबाट करण कारक आउँछ। तिनटा क चाहिँ सम्झिनुहोस् है, कर्ता कर्म करण। स भन्नेबाट सम्प्रदान, अनि अ भन्नेबाट अपादान। यो छैटौँ कारकमा छैन है, यो छैन। र अन्तिममा सातौँ भनेको अबाट अधिकरण। सम्झिनुभयो नि। यसो गर्नुभयो भने तपाईलाई कारक पढ्न एकदम सजिलो हुन्छ है। क क क स अ छैन अ, यति बुझ्नुभयो भने अगाडिको पाटोबाट तपाईहरुले छोटकरी रूपमा कारक सम्झिनुभयो है। यो छोटकरी रूप भयो। अब तपाईले विभक्ति चिन्हलाई पनि सजिलो हुन्छ। विभक्ति चिन्हका लागि तपाईहरुले के सम्झिनुहोस् भन्दा यसलाई प्रथमा, अर्कोलाई द्वितीया, अर्को तृतीया, अर्को चतुर्थी अनि पञ्चमी, षष्ठी र अन्तिममा सप्तमी भनेर यसरी लेख्नुहोस्। अब यता कारकमा चाहिँ हामीले अगाडि अगाडिको अक्षरलाई लियौँ है। अब यो विभक्तिमा चाहिँ तपाईहरु पछाडि पछाडिकोलाई लिनुहोस् त एकचोटि, अनि चिन्हलाई सजिलो होला जस्तो लाग्छ है मलाई, तपाईहरुलाई बुझ्न सजिलो हुने सूत्र। मा या या अनि थीको रेफ लागेको थी मी ठी मी। अब हेर्नुहोस् त के बन्यो, मा या या थिमी ठिमी भनिदिनु भयो भने विभक्ति पनि याद गर्न सजिलो भयो। प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, त्यसरी सम्झिनु पर्यो। अब क क क स अ छैन अ, मा या या थिमी ठिमी भनिदिनु भयो भने यो सजिलो हुन्छ। त्यसकारण यसरी हामी कारक र विभक्ति चिन्न सक्छौँ। अब तपाईलाई यो चाहिँ कुन कुन कारक हुन् भनेर नाम लेख्न आउँछ, त्यसकारण यो नाम कण्ठ पार्नु पर्यो। अब विभक्ति चाहिँ तपाईलाई के थाहा होस् भने प्रथमा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी यी विभक्तिहरूको प्रयोग गरेर तपाईहरुले वाक्य बनाउनु छ। त्यसकारण वाक्य बनाउँदाखेरि के याद गर्नुपर्छ त भन्दाखेरि मैले यो 7 को कमा आउने अर्को विकल्पको बारेमा पनि भनिहालेँ। तपाईहरुलाई 8वटा चिन्ह लागेका यस्ता विभक्ति चिन्हहरू आए, ले, मा, बाट, देखि, लाई, लाई, त्यस्तै अर्को द्वारा, द्वारा, अनि त्यस्तै माथि, माथि, अर्को लाई, 1 2 3 4 5 6 7 8, यसरी 8वटा चिन्ह विभक्ति चिन्हहरू आए। अब यसबाट तपाईहरुले वाक्य बनाउनु पर्नेछ। यो लेलाई सुरुमा तपाईहरुले कर्ता कारक प्रथमा विभक्ति वा करण कारक तृतीया विभक्ति भनेर पनि बनाउन पाउनुभयो। तपाईहरु स्वतन्त्र हुनुहुन्छ। म कलमले लेख्छु भन्दै आउनुभयो भने पनि भयो। अब मा भनेको सप्तमी विभक्ति लाग्यो है, म घरमा बस्छु भनेर लेख्दै आए पनि भयो। यो बाट भनेको छुट्टिने ठाउँबाट पनि लेख्न पाइयो र साधन बुझाउने तृतीया विभक्ति करण कारकबाट पनि लेख्न पाइयो। अब यहाँ देखि आयो, देखि भनेको चाहिँ पञ्चमी विभक्ति नै हो। म घरदेखि हिँडे, भोलिदेखि हाम्रो परीक्षा छ भन्दै आउनुहोस्। अब यहाँ भएको लाईले कर्मकारकको लाईको काम गर्यो, म भाइलाई बोलाउँछु। त्यस्तै यहाँ भएको द्वाराले साधनको काम गर्यो हैन, मैले इमेलद्वारा खबर पठाएँ भन्दै आउनुहोस्। माथि भन्नेले अधिकरण कारक सप्तमी विभक्तिको काम गर्यो, घरमाथि चरो छ हैन। र अन्तिममा आउने लाईले सम्प्रदानको काम गर्यो है, मैले भाइलाई उपहार दिएँ। यसरी भन्नुभयो भने तपाईले 7 को क नम्बरमा सोधिने प्रश्नको विकल्प बुझ्नुभयो। अगाडि हामीले के गर्यौं, 8वटा शब्दहरू रेखाङ्कित शब्दहरूको कारकको नाम लेख्यौँ भने त्यसको अथवामा यो पनि दिन सक्दाखेरि यी विभक्ति चिन्हहरू प्रयोग गरेर हामीले वाक्य निर्माण गर्यौं। यति गर्नुभयो भने तपाईहरुले 4 अङ्क प्राप्त गर्नुभयो। यो प्रश्न नम्बर 7 को क को नमुना भयो।
र यसरी तपाईहरू कारक र विभक्तिभित्रको अभ्यास गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईहरूले कारक र विभक्तिको तालिका याद गर्नुपर्ने हुन्छ। अघि मैले सिकाएको सूत्र एकचोटि याद गर्नुहोस्। क क क स अ छैन अ, कारक बुझियो। मा या या थिमी ठिमी भन्नुभयो भने विभक्ति चिन्ह याद भयो। यति गर्नुभयो भने तपाईहरूले कारक र विभक्ति चिन्नुहुन्छ है। तपाईहरूलाई समस्याको समाधानका लागि म उपस्थित भएको छु। हस्त नेपाली कक्षा युट्युब च्यानललाई निरन्तर हेर्दै अभ्यास गर्दै जानुहोस्, तपाईले अवश्य सफलता प्राप्त गर्नुहुनेछ। हस्त, धन्यवाद।